अब भर्ने होइन त आइपिओ। आजदेखि बुजुङ हाइड्रो पावर लिमिटेडले आइपिओ खुलाएको छ। सो यो आइपिओ चाहिँ कसले भर्न मिल्छ र कति कति किता भर्ने र कति किताको लागि खुलेको हो त र कहिलेसम्म भर्न मिल्छ लगायतका सम्पूर्ण कुराहरूको बारेमा तपाईहरुलाई अब जानकारी दिनेछु। आजदेखि आइपिओ खुलाएको कम्पनी भनेको बुजुङ हाइड्रो पावर लिमिटेड रहेको छ। यस कम्पनीले चाहिँ आजदेखि आइपिओ बिक्री खुल्ला गरेको छ, तर यसको चाहिँ पहिलो चरणको आइपिओ, त्यसैले पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि र त्यसैगरी स्थानीय बासिन्दाहरूको लागि चाहिँ यो आइपिओ खुल्ला हुनेछ। वैदेशिक कोटाको लागि पुस 3 गतेदेखि लिएर पुस 7 गतेसम्म खुल्ला हुनेछ र यो अवधिभरिमा तपाईहरुले भरिसक्नुपर्ने हुन्छ। र कम्पनीले वैदेशिक कोटाको लागि टोटल 1 लाख किता सेयर छुट्याएको छ, प्रति किताको मूल्य 100 रुपियाँको दरले र इस्यु म्यानेजर भनेको कुमारी क्यापिटललाई राखिएको छ। र यो आइपिओमा चाहिँ तपाईहरुले 10 किता मात्रै एप्लाई गर्नुहोला, किनभने त्योभन्दा धेरै भरेर कामै छैन। सबैजनालाई 10-10 किताले बाँडफाँड गर्दाखेरि 10,000 जतिलाई यो आइपिओ पर्नेछ। र वैदेशिक कोटाबाट आइपिओ भर्नेको सङ्ख्या भनेको 50, 60, 70 हजारसम्म हुने गर्छ, त्यसैले 10 किता मात्रै एप्लाई गर्नुहोला। र त्यसैगरी लोकलको लागि चाहिँ भने पुस 3 गतेदेखि लिएर पुस 17 गतेसम्म 15 दिनको समय रहेको छ। यो अवधिभरिमा तपाईहरुले एप्लाई गर्नुपर्ने हुन्छ। र कम्पनीले लोकल कोटाको लागि चाहिँ 10 लाख किता सेयर छुट्याएको छ, जसमा प्रति किताको मूल्य 100 रुपियाँ हुनेछ। र लोकलबाट भर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले 10 किता मात्रै होइन, त्योभन्दा बढी जति सक्नुहुन्छ त्यति भर्नुहोला, किनभने लोकलबाट चाहिँ धेरै भर्दा पनि पर्ने सम्भावना हुन्छ। कम्पनीले स्थानीयलाई 10 लाख किता सेयर छुट्याएका मध्ये 6 लाख किता अति प्रभावित लमजुङ जिल्लाको गबोला सोधार गाउँपालिका वार्ड नम्बर 4 का स्थानीयलाई छुट्याएको छ र बाँकी रहेको 4 लाख किता चाहिँ भने कबलोसार गाउँपालिकाको वार्ड नम्बर 1, 2, 3, 5, 6, 7, 8 र 9 को स्थानीयहरूलाई छुट्याएको छ। र न्यूनतम 10 कितादेखि लिएर 50,000 कितासम्म एप्लाई गर्न सकिन्छ भने कति तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ, कति सक्नुहुन्छ त्यही अनुसारले धेरै किताको लागि चाहिँ एप्लाई गर्नुहोला। ओके, आजको भिडियो यति नै रहेको छ। यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू, अपडेटहरू हेर्नको लागि चाहिँ मनी कुरालाई फलो, सब्सक्राइब चाहिँ गर्दै गर्नुहोला।